हामी चाहिँ यो सुम्निमा पारुहाङ भग्नावशेष भएको ठाउँमा स्थलमा आयौँ र हेऱ्यौँ, यो स्थिति देख्यौँ। अहिले चाहिँ यसरी छोपेर राखेको छ। यो भएको घटना अस्तिको दिन हो, तर यो चाहिँ कसले गरेको यस्तो, यो चाहिँ कारवाही अहिले अनुसन्धान क्रममा रहेछ। यहाँ अब सुरक्षाकर्मी सरहरूको कुरा सुन्दाखेरि र यो चाहिँ चाँडै नै अब अनुसन्धान र फेला पत्ता लगाएर यसलाई यो मान्छेलाई चाहिँ कठाघरमा ल्याएर पुरै कारवाही दह्रो रूपमा हुनुपर्छ। र आज हामी यहाँ वैशाख 1 गते 2082 साल अब नयाँ वर्षको दिन पनि हो। यहाँनिर अब चण्डी लाग्ने रहेछ। अब चण्डी कस्तो हुन्छ, यहाँनिर चण्डी लाग्ने ठाउँको लागि यस्तोहरू यहाँ बनाइरहेको छ। यहाँ ग्राउन्ड छ यस्तो। अनि अब यस्तो रहेछ। यो स्थिति हेर्दाखेरि एकदम दहजनक, हेर्नै नसक्ने यस्तो घिनलाग्दो व्यवहार गरेको होइन। मूर्ति चाहे जसको त्यो होस्, तर पनि अब यो खाएको तालमा गरेको हो कि अब के हो, यो चाहिँ अब राम्ररी सत्य तथ्य छानबिन गरेर चाहिँ यो अनुसन्धान गरेर चाहिँ मान्छेले कारवाही गर्नु पऱ्यो यहाँनिर। र यहाँको ओह्रालो हेर्दा दृश्यहरू हेर्नुहोस्, इलामभन्दा कम छैन यो ठाउँहरू, इलामभन्दा कम छैन। ल हेर्नुहोस्, यहाँ यदि चिया बगान भइदिएको भए हेर्नु त डाँडाहरू हेर्नुहोस्, ओहो दामी। यो आँखाले नभ्याउँछ, तल तल देखिँदैन, ठाउँ यस्तो राम्रो छ हेर्नु। यो तलतिर जङ्गलतिर पिकनिक स्पोट रहेछ, पिकनिक कार्यक्रम भव्य चलिरहेको छ आज नयाँ वर्षमा, धेरै मान्छेहरू देखिन्छ त्यहाँनिर। र अब टाढा टाढाबाट पनि आउनु सक्नुहुँदो रहेछ यहाँनिर घुम्नको लागि। अब यो हाम्रो मूर्ति चाहिँ यस्तो भए पनि अब यो सुम्निमा पारुहाङको मूर्ति चाहिँ यो ढले पनि अब पुनर्निर्माण पनि होला चाँडै। अनि तर अब यहाँको अनुसन्धान कर्मीहरूले अब अनुसन्धान गरिसकेपछि अब फाइनल गरिसकेपछि को हो त्यसको अब त्यसलाई कारवाही हुन्छ नै पक्कै पनि। र यो ठाउँ चाहिँ एकदम रमणीय ठाउँ छ। यो पार्क पनि एउटा खतरनाक यहाँको लागि आकर्षित केन्द्र बनेको थियो। र अब अरूको लागि पनि यहाँनिर स्वर्गीय आनन्द लिन सक्नुहुन्छ, चिसो हावा। यो हाइट अन्दाजी 1500 भन्दा माथि नै होला हाइट चाहिँ यो समुद्री सतहदेखि, त्यो मलाई डिटेलली थाहा भएन। र यहाँनिर घुम्न पिकनिक स्पोट, यो पर पर देखिने उता यो ट्याम्के डाँडा पर देखिरहेछ, कुइरल छोप्नु आँटेछ। यता यो मूल डाँडा, रोक्सिम, तल खोट्याङ गाउँपालिका, सिमपानी बजार यहाँ तल तल यस्तो छ। एकदम घुमाइलो ठाउँ छ, तपाईँहरूलाई आएर घुम्न सक्नुहुन्छ है। यहाँको रमाइलोसँग भलाकुसारी गर्न, रमाइलो गर्न आउन सक्नुहुन्छ। हस् त ल।